ल अब हामी छङ्बो मुनुवामा हेरौँ हैन। छङ्बो मुनुवामा हामी के पढ्छौँ भने हाङ्गुगे कोरियाको थुप्पेरान नाल भनेको विशेष दिन है। पहिले त यतापट्टि हेरौँ हैन, नक्साहरू थोरै हेरिदिउँ न त है। यो चाहिँ यसरी कोरियनहरूले विशेष दिनमा चाहिँ के गर्छन् भने यो के हो, कोरियाको राष्ट्र झन्डा। कोरियाको राष्ट्र झन्डालाई के भन्छ भनेको थियौँ, थेगुक्की। कोरियाको राष्ट्र झन्डालाई यो जुन यसरी झुन्डाउनु फरफराउनुलाई चाहिँ खेयाङ आदा फल्सिदा भन्छ। अहिले म मिनिङ लेखिदिन्छु हैन, किनभने प्रत्येक पर्वमा के गर्छन् यसरी राष्ट्र झन्डाहरू झुन्डाउँछन् फरफराउँछन् हैन। हामी पनि केही कार्यक्रम भयो भने झन्डा बोकेर हिँडिहाल्छौँ हैन। यसो तिनजुरे घुम्न जानु पर्यो भने नि अझ काँधमा लगाएर भिरेर पो हिँड्छौँ हामी त हैन। त्यही हो हैन, आफ्नो राष्ट्र झन्डालाई उयो गर्नै पर्छ हैन। अनि यो हाङ्गुल कोरियन लिपिको बारेमा पढ्छौँ हैन। अनि यस्ता यस्ता कुराहरू छन्, फेबेकहरू छ हैन, यिनीहरूको बारेमा डिटेलमा हेर्नेछौँ। ल पिक्चर पनि के रहेछ भनेर देखाइदिइहालौँ भनेर नि, अङ्ग्रेजी चाहिँ नहेरौँ है। ल हाङ्गुगे कोरियाको थुप्प्यारान विशेष नाल भनेको दिन, कोरियाको थुप्प्यारान विशेष नाल दिन भन्छ हैन। ल हेरौँ त, खुक्यङइरुन नारायस छङान थुप्प्यारान नालो यक्सा जगुरो तुत खिफुन नाल खिन्या मागना ख्यङछु खानुन नारी मिदा भन्छ हैन। यो जुन खुक्यङइल भनेको राष्ट्रविदा भन्यो नि हामीले है, राष्ट्रिय विदा। खुक्यङइरुन राष्ट्रिय विदा भनेको चाहिँ के हो त भन्दाखेरि नारायस देशबाट छङहान तोकिएको अथवा निश्चित गरिएको थुप्प्यारान विशेष नाल्लो दिनको रूपमा है, नाल्लो दिनको रूपमा यक्सा भनौँ इतिहास, अनि यक्सा जगुरो भनौँ भने ऐतिहासिक रूपमा, ऐतिहासिक रूपमा, ऐतिहासिक रूपमा। तुत भनेको के हो, अर्थ होइन त, तुत त्यस्तै गरेर उइमी, तुत र उइमी भनौँ भने के हुन्छ, त्यसको अर्थ चाहिँ अर्थ नै हुन्छ, अर्थ चाहिँ के नै हुन्छ, अर्थ नै हुन्छ हैन। तुत अर्थ खिप्ता भने के हो, गहिरो हुनु। यहाँनिर यो मिनिङ सार्नु त, खिप्ता भनौँ भने त्यसको अर्थ के हुन्छ, गहिरो हुनु, गहिरो हुनुलाई खिप्ता भन्छ है हैन। फान्देमाल भन्नु पर्यो भने चाहिँ यसको खिप्ताको के हुन्छ, यात्ता, या अनि फाछीमा थ, सिङ्गल थ हुन्छ है। यात्ता भन्यो भने गहिरो हुनुको कम गहिरो हुनु, फान्देमाल कम गहिरो हुनु। फेरि खिप्ताको नोफ्ता लाउनु भयो भने मिल्दैन, गहिरो हुनुको अग्लो हुनु फान्देमाल हुँदैन है। गहिरो हुनुको कम गहिरो हुनु अथवा थोरै गहिरो हुनुलाई के भन्छ, यात्ता भन्छ, बुझ्नुभयो नि हैन। अर्को यात्ता भन्यो भने चाहिँ पातलो हुनु, बाक्लो हुनु, तुगप्ताको फान्देमाल चाहिँ यो यात्ता हुन्छ। हेर्नु त, यो सँगै राखेर पढ्ने ल। यो यात्ता भन्यो भने पातलो हुनु हो, तर यो सामान अथवा कपडाहरू पातलो हुनु यो यात्ता हुन्छ, बुझ्नुभयो नि हैन, यात्ता। हजुर यस्तो यहाँ छ नै हुन्छ, तर हाचीमा ल र थ हुन्छ कि। यो यात्ता चाहिँ पातलो हुनु भयो, यात्ता नै पढिन्छ नि त, तर यो यात्ता भन्यो भने चाहिँ कम गहिरो हुनु भन्ने भयो है, बुझ्यो। अनि यीबाट हेर्नु त, तुत भनेको अर्थ खिप्ता गहिरो हुनु, खिफुन भनेको गहिरो भएको, अर्थ गहिरो भएको भनेको महत्त्वपूर्ण है, अर्थ गहिरो भएको अथवा महत्त्वपूर्ण नाल दिनको रूपमा खिन्यमादा भनेको सम्झनु, अनि खिन्यमागना सम्झने अथवा ख्यङछु खानुन भनेको उत्सव मनाउने। यो भव याद गर्ने त, यो चाहिँ ख्यङ भनेको उत्सव, यो छुक्खाको छुक भनेको बधाई भन्ने हुन्छ हैन। अब मिलाएर ख्यङछु खानुन भन्यो भने त्यसलाई उत्सव पर्व मनाउने भन्न सकिन्छ, यही हुन्छ। ख्यङछु खानुन उत्सव मनाउने अथवा पर्व मनाउने नालिमिदा दिनहरू, बुझ्नुभयो यहाँबाट मिनिङहरू। ल यो ख्यङछु खादा नयाँ मिनिङ आएको यही ख्यङछु खादा त होला हैन। यसको सिमिलर मैले अगाडि लेखिदिइसकेको छु, फेरि पनि लेखिदिन्छु ल। खिन्यम भनेको हैन, खिन्यम खिअक, यसको सिमिलर के हो? खिअक, सेङ्गाक अनि छुअक, स्मरण सम्झना भन्ने हुन्छ यसको। स्मरण, स्मरण सम्झना कस्तो पो हुन्छ, स अगाडि सानो हुन्छ नि, सम्झना। ल थाहा छँदैछ, अगाडि पनि लेखिसकेको छु, तैपनि मैले लेख्थेँ। खिन्यम, खिअक, सेङ्गाक, छुअक भन्ने स्मरण सम्झना भन्ने भयो। अनि ख्यङछु खादा भनेको उत्सव मनाउनु होइन। तुत भनेको अर्थ खिप्ताबाट खिफुन भन्ने गहिरो, अर्थ गहिरो भएको भनेको यसलाई महत्त्वपूर्ण पर्दा पनि भयो है, अर्थ गहिरो भएको महत्त्वपूर्ण होइन। छङ्गान भनेको तोकेको निश्चित, यक्सा जगिन भन्ने ऐतिहासिक होइन, यो भन्ने भइहाल्छ। ल फेरि एकपटक यसलाई भनेर म तलतिर गएँ। ल खुक्यङइरुन राष्ट्रिय विधा चाहिँ नारायस देशबाट छङ्गान तोकिएको अथवा निश्चित गरिएको थुप्यानान नाल्लो विशेष दिनको रूपमा यक्सा जगुरो ऐतिहासिक रूपमा तुत अर्थ खिफुन गहिरो भएको, अर्थ गहिरो भएको अथवा महत्त्वपूर्ण नारुल दिनलाई खिन्यामागना सम्झने अथवा ख्यङछु खादा भनेको उत्सव मनाउनु अनि ख्यङछु खानुन उत्सव मनाउने नारी निदा दिन हो। अनि इरहान यस्तो खुक्यङइरेनुन राष्ट्रिय विधामा चाहिँ उरी नारा ए हाम्रो देशको थोङ्निबुल उये, थोङ्निब भनेको के हो? स्वतन्त्रता होइन त। अनि थोङ्निबुल उये स्वतन्त्रताको लागि मान्छेरुल फुरुन, स्वतन्त्रताको नारा लगाउनुलाई के भन्छ? मान्छेरुल फुरुदा भन्छ। अनि मान्छेरुल फुरुन नारा लगाएको, मान्छेरुल फुरुदा नारा लगाउनु, नारालाई के पनि भन्छ? नारा आन्दोलन होइन, आन्दोलन गर्नु नै भनेको है, जय जय जिन्दाबाद भन्दै हिँड्नु होइन, आन्दोलन गर्नुलाई नै के भन्छ? मान्छेरुल फुरुदा भन्छ है। आन्दोलन गर्नु होइन, शान्तिपूर्ण आन्दोलन गर्नु है, मान्छेरुल फुरुदा भन्छ। ल हेर्नु त, थोङ्निबुल उये स्वतन्त्रताको लागि मान्छेरुल फुरुदा भनेको आन्दोलन गर्नु चाहिँ के रहेछ? मान्छेरुल फुरुदा अथवा नारा लगाउनु। अनि मान्छेरुल फुरुन नारा लगाइएको सामिल जल अरे स्वतन्त्रता दिवस। मैले भनिहालेँ नि होइन, स्वतन्त्रता दिवस भनेको चाहिँ 33 जना मान्छेले चाहिँ के गरेको, 33 जना मान्छेले पहिलोचोटि आवाज उठाएको मात्र हो। यहाँनिर हेर्नु न, आवाज उठाउने कुरा मात्रै छ नि त। उरी नाराए हाम्रो देशको थोङ्निबुल उये स्वतन्त्रताको लागि मान्छेरुल फुरुन भनेको नारा लगाएको होइन, जापानले कोरिया छोडेर जानुपर्छ भनेर आवाज उठाएको चाहिँ के रहेछ? सामिल जल। 3 महिना 1 गते पर्छ, सामुअल इरिल 3 महिना 1 गते भनेर बुझ्ने। अनि यो थोङ्निप भनेको त थाहा छँदैछ तपाईँलाई, मैले भनिहालेँ अगाडि पनि। थोङ्निप भन्ने स्वतन्त्र, तर के स्वतन्त्रतामा लाग्छ? देश स्वतन्त्र, थोङ्निप है। ल थोङ्निप छायु भन्ने पनि के भयो? स्वतन्त्र भयो नि त होइन, छायु भने पनि यसलाई स्वतन्त्र पर्ने। अब यति दुईटामा फरक छुट्याउनु पर्यो भने चाहिँ छायु चाहिँ आफू व्यक्ति स्वतन्त्र भन्नु पर्यो, व्यक्तिगत फ्रिडम भन्नु पर्यो भने त्यति बेला छायु युज गर्ने है। तर देशको स्वतन्त्र भन्नु पर्यो भने त्यति बेला थोङ्निप भनेर युज हुन्छ। यो दुईटा फरक चाहिँ बुझिराख्ने ल। 3 महिना 1 गते। अनि इल्बोने जापानको सिङमिन भनेको उपनिवेश, जापानको उपनिवेशको छिबे भनेको शासन है। अनि छिबेरो बुद्ध शासनदेखि हेबाङथ्वेन गसुल भनेको मुक्ति भएको कुरालाई खिन्यमानुन सम्झिने ख्वाङबुक चरुन स्वतन्त्रता दिवस चाहिँ फारवल सिबोइल 8 महिना 15 गते अरे। यहाँनिर के बुझ्ने भने इल्बोने जापानको सिङमिन भनेको उपनिवेश भनेको कब्जा भनेर बुझ्दा हुन्छ। नर्मल्ली के बुझ्ने? जापानको कब्जा भनेर बुझ्ने, किनभने जापानले त नेपाल बाहेक त धेरै देश कब्जा गरेको थियो होइन। त्यो कब्जा अथवा उपनिवेश भन्नु पर्यो भने के भन्दो रहेछ? सिङमिन, सिकमिन होइन, सिङमिन उच्चारण गर्नु पर्यो है। इल्बोने जापानको सिङमिन उपनिवेश अथवा जापानको कब्जाको छिबे भनेको के रहेछ? शासन। छिबे भनेको शासन है। यो छिबे हादाको सिमिलर चाहिँ के हुन्छ भने छिबे हादा, छुदो हादा भन्ने हुन्छ, नेतृत्व गर्नु, शासन गर्नु भन्ने हुन्छ कि। छिबे हादा, छुदो हादा।
छुदोको अर्थ के हो? नेतृत्व होइन त, नेतृत्व अथवा शासन गर्नु है। अनि जापानको उपनिवेशको छिबेरो शासनद्वारा अथवा छिबेरो बुद्ध शासनद्वारादेखि हैन अथवा शासनदेखि हेबाङ थोइन भनेको मुक्ति हुनुलाई हेबाङ थोइदा भन्छ है। हेबाङ थोइदा छायुरोप्ताहरूसँग लगाउन मिल्छ। मुक्ति हुनु अथवा स्वतन्त्र हुनु त हो नि हैन, मुक्ति हुनु, मुक्ति हुनु। अनि जापानको उपनिवेशबाट हेबाङ थोइन गसुल मुक्ति भएको कुरालाई खिन्यमागना सम्झने, खिन्यमानुन सम्झने ख्वाङबोक्चल स्वतन्त्र दिवस चाहिँ फारवल सिबोइल 8 महिना 15 गते पर्दो रहेछ, बुझ्नुभयो? त्यसो भएर हान मिन्जोगे कोरियन जातिको अथवा कोरियन जातीयतालाई मिन्जोक भनेको के हो? राष्ट्रियता अथवा जातीयता भन्नु पर्यो भने के भन्छ? मिन्जोक। अनि हानले त कोरिया जनाउँछ। कोरियन जातीयताको छत खुक्का इन पहिलो राज्य भएको, कोरियन जातीयताको पहिलो राज्य भएको खोजोसने, खोजोसनको खेगुगुल स्थापनालाई, खेगुक भनेको राष्ट्रिय स्थापना गर्नु अथवा स्थापना गर्नुलाई के भन्छ? खेगुक। खेगुगुल स्थापनालाई ख्यङछुखानुन उत्सव मनाउने खेसन्जल पुनः स्मृति दिवस अथवा स्थापना दिवस है, राष्ट्रिय स्थापना दिवसलाई के भन्छ? खेसन्जल। स्थापना दिवस चाहिँ सिवल सामिल 10 महिना 3 गते पर्दो रहेछ। यहाँनिर के भन्न खोज्यो भने यो जुन खेसन्जल भनेको चाहिँ के हो यो कुरा बुझौँ है पहिले। खेछन्जल, खेछन्जल। अब खेछन्जललाई त हामी स्थापना दिवस भनेर बुझ्छौँ नि, स्थापना दिवस। तर यो चाहिँ कस्तो स्थापना दिवस हो भन्दाखेरि कोरियन जातीयताको राज्य पहिलो ताल स्थापना भएको के हैन, कोरियन मानिसहरूको राज्य पहिलो ताल बनेको दिवसलाई सम्झिने नै के हो? खेसन्जल। यहाँनिर हेर्नु त, हान मान्जोगे भनेको छ नि, मिन्जोगे भनेको छ नि, हान मिन्जोग भनेको कोरियन जातीयता भन्छ है, कोरियन जातीयता। कोरियन जातीयतामा पहिलो ताल उनीहरूको राज्य बनेको हैन, देश बनेको जुन सम्झने दिनलाई नै हामी के भन्छौँ? खेसन्जल भन्छौँ। स्थापना दिवस, राष्ट्रिय स्थापना दिवस भनेर पनि बुझ्छौँ। कोरियन जातीयताको छत भनेको पहिलो, खुक्काइन भनेको राष्ट्र भएको भन्नुको मतलब हामी यहाँ मिलाउनलाई राज्य, पहिलो राज्य भएको अथवा राष्ट्र भएको खोजोसने, खोजोसन भन्ने पाला है, खोजोसनको खेगुक भनेको के हो? स्थापना, राष्ट्रिय स्थापना अथवा स्थापनालाई भन्छ है, राष्ट्र स्थापना भनेर बुझ्नु। खेगुगुल राष्ट्र स्थापनालाई ख्यङछु हानुन भनेको, ख्यङछु खाँदा भनेको उत्सव मनाउनु भने नि अघि मैले। अनि ख्यङछु खानुन उत्सव मनाउने खेसन्जल चाहिँ कहिले पर्दो रहेछ? सिवल सामिल 10 महिना 3 गते पर्छ रहेछ है। कोरियन जुन जातीयताको पहिलो राज्य भएको हैन, कोरियनहरूको पहिलो राज्य भएको दिनलाई सम्झिनु नै के रहेछ? खेसन्जल रहेछ भनेर बुझ्ने। खुरीको रहने सेजोङ थेवाङी, सेजोङ थेवाङ भन्ने राजाले, यो वाङले त के जनाउँछ? राजा जनाउँदैन त, वाङ भनेको के हो? राजा हो नि त। अनि सेजोङ थेवाङ भन्यो भने यसलाई नर्मली मिलाएर हामी राजा the great भनेर पनि पढ्छौँ, राजा the great अथवा सेजोङ थेवाङ भन्ने राजाले हाङ्गुरुल कोरियन लिपि छाङ्जे हासिन गसुल बनाइसिनु भएको कुरालाई अथवा बनाउनु भएको कुरालाई खिन्यमानुन सम्झिने। छाङ्जे भनेको आविष्कार गर्नु, बनाउनुलाई के भन्छ? छाङ्जे। अनि छाङ्जे हासिन गसुल बनाउनु भएको कुरालाई खिन्यमानुन सम्झिने हाङ्गुल नारुन कोरियन लिपि दिवस चाहिँ सिवल 10 महिनाको खुइल 9 गते दुङ्गी आदि हेदाङ हामीदा सम्बन्धित छ अरे। हेदाङ आधा भनेको लागू गर्नु अथवा सम्बन्धित हुनु है, हेदाङ हादा सम्बन्धित हुनु अथवा लागू हुनु पनि भन्न सकिन्छ है, लागू हुनु, सम्बन्धित हुनु अथवा लागू हुनु पनि भन्न सकिन्छ। अनि खुक्यङिरुन राष्ट्रिय विधा चाहिँ फप्चङ कानुनी खोङ्युइल्लो सार्वजनिक विधाद्वारा छिजङ थोय इसुम्य तोकिएको हुन्छ भने, छिजङ थोयदा भनेको निश्चित गर्नु, तोक्नु। अनि छिजङ थोय इसुम्य तोकिएको हुन्छ भने खाक्चोङ भनेको विभिन्न, खाक्चोङ विभिन्न, खाक्चोङ विभिन्न खिन्यमसिक स्मरण गर्ने उत्सव समारोह, सिक्ने समारोह जनाउँछ है, सम्झने समारोह अथवा स्मरण गर्ने समारोह र ख्यङछुक उत्सवको हिंसा भनेको पर्व अथवा इभेन्ट यल्लिमिदा आयोजना गरिन्छ अरे, अथवा खोल्नु आयोजना गर्नु के हो? यल्लिदा हो नि त हैन। अनि खाजङ भनेको के हो? घर, घरलाई नै के भन्छ? खाजङ भन्छ नि त। अनि खाजङ यस घरबाट खिपुमुल खुसीलाई हाम्केसँगै हागी उहाय गर्नको लागि खुक्किरुल राष्ट्र झण्डालाई खेयाङ हामीदा फरफराइन्छ अरे। खेयाङ हादा भनेको के रहेछ? फरफराउनु। बुझ्नुभयो? ल फेरि यहाँनिर म एक दुईवटा मिनिङ लेख्थेँ सर एकचोटि भनिदिन्छु नि त है। यो छाङ्जे भनेको छ, छाङ्जे हादा भनेको बनाउनु, छाङ्जे हादा भनेको यसलाई फाल्म्याङ हादासँग पनि जोड्न सकिन्छ। जस्तै साइन्टिस्टहरूले केही कुरा आविष्कार गर्छन् भने त्यो के हो? फाल्म्याङ हादा, छाङ्जे हादा हो। नर्मली यसलाई बुझ्दाखेरि मान्दुल्दासँग जोडेर पढ्ने होइन। बनाउनु अथवा आविष्कार गर्नु भन्न सकिन्छ है। बनाउनु, आविष्कार गर्नु, बनाउनु अथवा आविष्कार गर्नु भयो है। अनि यो खुक्की भनेको राष्ट्र झन्डा हिजो मैले भनिहालेँ। यो खेयाङ हादा भन्ने फरफराउनु फिजाउनुलाई के भन्छ? खेयाङ हादा। खेयाङ हादा, खेयाङ हादाको सिमिलर फ्याल्छिदा, ओल्लिदा पनि भन्छ है। ओल्लिदा फरफराउनु, फरफराउनु अथवा फिजाउनु। के भएर भर्खर त हुँदैछ। ल यो मिनिङहरू याद गर्ने। ख भएछ खे, खेयाङ हादा, फ्याल्सिदा, ओल्लिदा भनेको झन्डाहरूलाई के गर्नु? फरफराउनु, फिजाउनु भन्ने अर्थ लाग्छ होइन। अनि त्यसै गरेर यो छाङ्जे हादा, कहिलेकाहीँ यो छाङ्जे हादा नआएर फाल्म्याङ हादा आउँछ होइन। फाइनल एक्जाममा पनि यो ख्याल गर्ने है। फाल्म्याङ हादा, मान्देल्दा भनेको बनाउनु, आविष्कार गर्नु है, यो कुराहरू ख्याल गर्ने। अनि यहाँबाट मैले अघि भनिहालेँ खेगुक भनेको राष्ट्रिय स्थापना भइहाल्यो, हेदाङ हादा भनेको सम्बन्धित हुनु होइन। ल केही पनि छैन। सेजोङ थेवाङ भनेको कोरियन लिपि बनाउने राजाको नाम भइहाल्यो। खाक्चोङ भनेको के रहेछ? विभिन्न होइन। यल्लिदा भनेको खोल्नु, आयोजना गर्नु है। र एकचोटि पढेर तलतिर जाउँ। खुक्यङिनुन राष्ट्रविदा चाहिँ नाराय स्वदेशबाट छङाङ तोकिएको थुक्पेरान नाल्लो विशेष दिनको रूपमा यक्साजगुरो ऐतिहासिक रूपमा तुत अर्थ खिफुन गहिरो भएको, अर्थ गहिरो भएको अथवा महत्त्वपूर्ण नारुल दिनलाई खिन्य मागना सम्झने अथवा ख्यङछु खादा भनेको उत्सव मनाउनु अनि ख्यङछु खानुन उत्सव मनाउने नारी निदा दिन हो। इरहान यस्तो खुक्यङिरेनुन सार्वजनिक अथवा राष्ट्रिय विधामा चाहिँ उरी नाराय हाम्रो देशको थोङ्निप भनेको स्वतन्त्र अनि थोङ्निबुल उये स्वतन्त्रताको लागि मान्छेरुल फुरुन नारा लगाएका अथवा आन्दोलन गरेका नारा लगाएको सामिल जल चाहिँ 3 महिना 1 गते। अनि इल्बुने जापानको सिङमिन उपनिवेशको छिबेरो गुत्थ शासनदेखि हेबाङ थोइन गसुल मुक्ति भएको कुरालाई खिन्यमानुन सम्झिने ख्वाङबुकचल स्वतन्त्र दिवस चाहिँ फारवल सिबोइल 8 महिना 15 गते। हानमिन्जोगे कोरियन जातीयताको अथवा राष्ट्रियताको छत खुक्काइन पहिलो राज्य अथवा राष्ट्र भएको खोजोसनको खेगुगुल भनेको स्थापनालाई हैन, खेगुगुल स्थापनालाई ख्यङछु खानुन उत्सव मनाउने खेचन्जल भन्ने अथवा स्थापना दिवस चाहिँ 10 महिना 3 गते। खुरिगो रहने सेजोङ थेवाङ भन्ने राजाले राजा द ग्रेटले हाङ्गुरुल कोरियन लिपि छाङ्जे आसिन गसुल बनाउनु भएको कुरालाई खिन्यमानुन सम्झिने हाङ्गुल नाल कोरियन लिपि दिवस चाहिँ 10 महिना 9 गते दुङी आदि हेदाङ हामीदा सम्बन्धित हुन्छ अरे, लागू हुन्छ अरे हैन। अनि खुक्यङिरुन राष्ट्र विदा चाहिँ हप्चङ कानुनी खोङ्युइल्लो सार्वजनिक विदाको रूपमा छिजङ थोएदा भनेको पनि तोक्नु, निश्चित गर्नु। अनि छिजङ थोया इसुम्य तोकिएको हुन्छ भने अथवा निश्चित गरिएको हुन्छ भने खाक्चोङ विभिन्न खिन्यमसिग्वा स्मरण गर्ने समारोह अथवा स्मरण गर्ने दिन र ख्यङछुक उत्सवका हिंसाका पर्व यलिमनिदा आयोजना गरिन्छ अरे। ख्यङछुकलाई उत्सव मात्रै पर्दा भयो, ख्यङछुक खाँदा भन्ने उत्सव मनाउनु है। उत्सवका पर्व अथवा इभेन्टहरू यलिमनिदा आयोजना गरिन्छ। खाजङेस घरबाट खिपुमुल हाम्के खुसीलाई सँगै हागी उहाय गर्नको लागि, गी उहाय भनेको को लागि, गर्नको लागि खुक्किरुल राष्ट्र झण्डालाई खेयाङ हामीदा फरफराइन्छ अरे। राष्ट्र झण्डालाई खेयाङ हामीदा फरफराइन्छ अरे। बुझ्नुभयो? ल भरे एकचोटि फेरि हेरौँला होइन।
अब यहाँ तलतिर के कस्ता कुराहरू छन् त्यो हेरौँ होइन। यहाँनिर हेर्ने त अलिकति इम्पोर्टेन्ट कुराहरूलाई सर र म लेखिदिन्छु, सुरुमा लेखिदिन्छु ल। यहाँ इल्सेङ भनेको छ, इल्सेङ भनेको के हो? जीवन। यो सर र सार्ने त यसको पिसुतहरू लेखिदिन्छु। इल्सेङ सेङवाल लाइफु सेङम्याङ, सेङम्याङ भनौँ भने पनि के हो? जीवन हो है। अनि त्यसै गरेर सुम्याङ भन्यो भने चाहिँ आयु भन्ने हुन्छ, आयु भनेको पनि जीवनै हो होइन। मोक्सुम, मोक्सुम भनौँ भने पनि जीवन भनेर पढ्न सक्नुहुन्छ। यो सबैलाई के पढ्ने? जीवन भनेर पढ्ने हैन। अनि यो एदो हादा भन्ने छ, यसलाई यता साइडमा लेख्ने है, एदो हादा। यसलाई हेर्नु त, एदो हादा भनेको दुःख मनाउनु अथवा शोक मनाउनुलाई के भन्छ? एदो हादा, शोक मनाउनु, शोक मनाउनु एदो हादा भइहाल्यो हैन। अनि त्यस्तै गरेर थेअनादा, थेअनादा भन्यो भने के भयो? जन्मिनु, थेअनादा है। त्यसै गरेर छुलछेङ हादा, अनि नाथा, कहिलेकाहीँ छुल्छानादा पनि लगाउन चाहिँ मिल्छ होइन, मिल्न चाहिँ त्यो चाहिँ जन्म दिनु भने जस्तो अर्थ दिन्छ। यो चाहिँ जन्मनु, जन्मनु, जन्मनु है। थेअनादा, छुल्छेङ हादा, नाथा भन्यो भने के भयो? जन्मनु भयो। त्यसै गरेर यो छिन्छी भनेको छ, छिन्छी भन्यो भने आफन्त। यहाँनिर हेर्नु त, यहाँ देखिन्छ छिन्छी, छिन्जी है, छिन्छक, छिन्जी र छिन्छक भन्यो भने नातेदार, नातेदार अथवा आफन्त भन्ने हुन्छ होइन। नातेदार अथवा आफन्तलाई के भन्दो रहेछ? छिन्जी अथवा छिन्छक, छिन्छक पनि भन्छ है। अनि यहाँनिर उइरे आएको छ, उइरे भन्यो भने संस्कार, रीतिरिवाज होइन, संस्कार अथवा रीतिरिवाज, संस्कार अथवा रीतिरिवाज भन्ने भयो। यजन भन्यो भने अझै होइन, अरू त म यसमा पनि थपिहाल्छु। यो होल्ले भन्यो भने परम्परागत विवाह। ल यति सार्नु, त्यसपछि अरू थप्दै गरौँला। एकछिन सार्नु त। ल यो सारिसक्नुभयो। ल यसलाई स्क्रिनसट गर्ने के गर्ने है, मैले यसलाई मेटाइदिएँ है। ल फेरि एकपटक हेरौँ। हानफ्यन, हानफ्यन भनेको अर्कोतर्फ, हानफ्यन र अर्कोतर्फ खेइने व्यक्तिको, खेइनलाई व्यक्ति पढ्ने, खेइने व्यक्तिको इल्सेङ भनेको अघि मैले भनिहालेँ जीवन, जीवनयापन, जीवन छुङ मध्ये छुक्खा आगना बधाई दिने अथवा एदोङ हानुन शोक मनाउने। एदोङ हादा भनेको के रहेछ? शोक मनाउनुलाई एदोङ हादा भन्छ। अनि एदोङ हानुन शोक मनाउने थुप्यारान नाल्दो विशेष दिन पनि इसुङ्निदा हुन्छ अरे हैन। हानफेनु र अर्कोतर्फ चाहिँ खेइने व्यक्तिको इल्सेङ जीवनमा अथवा जीवनयापन छुङ मध्येमा छुक्खा आगना बधाई दिने अथवा एदोङ हानुन शोक मनाउने थुप्यारान नाल्दो विशेष दिन पनि इसुङ्निदा हुन्छ। मन्ज पहिले थोरुन थोल चाहिँ आगीगा बच्चाले अथवा आगीगा बच्चा थ्यनान्जी थ्यनादा जन्मिनु भिएसटी प्लस नर उन्जी भनौँ भने त्यसको अर्थ एको भन्ने हुन्छ है। अनि थ्यनान्जी जन्मिएको इल्यनी थोइनुन एक वर्ष भएको नाल्लो दिनको रूपमा खाजोगुवा परिवार र यहाँ छिन्जी आयो नि, अघि मैले छिन्जीको अर्थ के हुन्छ भनेको थिएँ? छिन्छक, आफन्त होइन। अनि छिन्जीदुरी आफन्तहरू मोय भेला भई आगिए बच्चाको हानसाल सेङ्गिरुल एक वर्षको जन्मदिनलाई छुक्खाको बधाई दिएर खङ्गाङ हागे स्वास्थ्य गरी छाराल गसुल हुर्कने कुरालाई छारादा नै के हो? हुर्कनु बढ्नु, छारादा होइन। खिउदा यो लेखेन, खिउदा, खिरुदा पनि भन्छ है, खिरुदा। त्यसै गरेर खाकुदा, छेबे आधा, हुर्कनु बढ्नु, हुर्कनु बढ्नु भन्ने हुन्छ। अब यिनीहरूमा एउटा फरक चाहिँ तपाईहरुले जान्नुपर्छ, सबै कुरा हुर्किनु के हो? खिरुदा। कम्पेयरमा आयो, ख्वाङ्गे नुनमा आयो, अप्सनमा आयो भने के लगाउने हो? खिरुदा लगाउने हो, सकिहाल्यो। किनभने खिरुदा जनावर हुर्काउनु, मान्छे हुर्काउनु, मरी खिरुदा भने कपाल हुर्काउनु, सबै कुरा हुर्काउनुमा के लाग्छ? खिरुदा लाग्छ। त्यही भएर यसरी हुर्काउनु भन्ने कम्पेयरमा आयो भने खिरुदा लगाउने, बुझ्नुभयो नि हैन? छारादा पनि के रहेछ? हुर्काउनु त हुर्काउनु, बच्चाहरू हुर्काउनु हैन, जनावरहरू हुर्काउनु छारादा हो, तर खिरुदा चाहिँ सबै कुरा हुर्काउनु हो के। ल, छारानुन गसुल, छाराल गसुल हुर्काउने कुरालाई यमन हानुन भनेको कामना गर्ने है। यमनुल हादा भन्यो भने के हुने रहेछ? कामना गर्नु। यो लेख्नु त, यसको सिमिलरहरू पनि धेरै छ है। यहाँ चाहिँ अलिकति एडभान्स आयो, यमनादा कामना गर्नु। अरू बेला चाहिँ हामी नर्मल यो थाहा छँदैछ तपाईँहरूलाई, खिवनादा कि थाहा छैन? थाहा छैन भने सार्ने होइन, खिवनादा। त्यसै गरेर फारादा पनि हुन्छ कहिलेकाहीँ है। फारादा भन्यो भने पनि त्यसको अर्थ के हो? कामना गर्नु। फारादा है, कामना गर्नु। अब यति नै हो प्राय मैले देखाएँ होइन, अरू कति हुन्छ हुन्छ, तर यी चाहिँ दोहोरिरहेको छ है। यमनादा, यमनादा, खिवनादा, फारादा भन्यो भने कामना गर्नु। अनि यमनानुन कामना गर्ने थोल छान्छिरुल, पहिलो जन्मदिनको छान्छिरुल पार्टी हामीदा गरिन्छ। घरोन्दो विवाह पनि छुङ्गेहान महत्त्वपूर्ण, विवाह पनि महत्त्वपूर्ण इल्सेङ जीवनको अथवा जीवनयापनको उइरेरो संस्कारद्वारा, उइरे भनेको संस्कार अथवा रीतिरिवाज भनेको थिएँ नि मैले अघि, अनि जीवनयापनको उइरेरो रीतिरिवाजद्वारा अथवा संस्कारद्वारा यजनेनुन पहिले चाहिँ छन्थोङ परम्परागत फाङ्सिगे तरिकाको होल्लेगा, होल्ले भनेको पनि के हो? विवाह, परम्परागत विवाह भनेर पढ्ने। होल्लेगा परम्परागत विवाह मानाचिमान धेरै भए तापनि योजुमेनुन आजभोलि थेबुबुन अधिकांश ह्यन्देसिक अथवा ह्यन्दे जगिन भनेको आधुनिक मोडर्न टाइपको भनेको क्या, ह्यन्दे जगिन आधुनिक खरोनसिगुल हाम्निदा विवाह समारोह गर्छन् अरे, बुझ्नुभयो? अनि हाजिमान तर पनि त्यसो भए तापनि खरोनसिक हुए विवाह समारोहपछि सिल्लाङ बेहुलाको फुमनिम बुवा आमा बुवा र छिन्छकदुलके आफन्तहरूलाई इन्सारुल छोरिनुन अभिवादन टक्र्याउने फेबेक बुवा फेबेक र फेबेक बुवा खाथुन फेबेक जस्ता छन्थोङजगिन परम्परागत फुङसुप भनेको चलन, फुङसुबी चलन यजनी अझै नामा इसुमिदा बाँकी छ अरे हैन। नाम्दा भनेको के हो? बाँकी हुनु, अनि नामा इसुमिदा बाँकी छ भन्छ है। ल यहाँबाट थोरै कुरा फेरि अलिकति बुझिहालौँ, धेरै पनि बुझ्नु पर्दैन हैन। यो फुङसुप भन्यो भने के रहेछ? चलन। यो सार्ने त फुङसुप, फुङसुप त्यस्तै गरेर मोसुप, त्यसको अर्थ चलन भन्ने हुन्छ, कहिलेकाहीँ दृश्य भन्ने पनि हुन्छ हैन, चलन भन्ने भयो। अनि यहाँनिर यो हरफ यहाँबाट बुझौँ, खरन्दो विवाह पनि छुङ्गेहान महत्त्वपूर्ण इल्सेङ जीवनको अथवा जीवनयापनको उइरेरो भनेको रीतिरिवाजद्वारा हैन, विवाह पनि महत्त्वपूर्ण जीवनयापनको रीतिरिवाजद्वारा अथवा संस्कारद्वारा येजनेनुन पहिले चाहिँ छन्थोङ फाङ्सिगे परम्परागत तरिकाको होल्लेगा मानाचिमान होल्ले धेरै भए तापनि। यहाँ दुईटा कुरा बुझौँ है। यो होल्ले भनेको चाहिँ के रहेछ? परम्परागत विवाह रहेछ, परम्परागत विवाह। यो होल्ले भनौँ भने चाहिँ पहिलेको तरिकाले गरिने परम्परागत विवाहलाई होल्ले भनिन्छ। कोरियामा दुई तरिकाले विवाह गरिन्छ, एउटा परम्परागत शैलीले, तर आजभोलि योजुमेनुन आजभोलि थेबुबुन अधिकांश ह्यन्दे जगिन खरोन्सिक, ह्यन्दे जगिन खरोन्सिक भनौँ भने आधुनिक विवाह भनेको हो नि त। ह्यन्दे जगिन भनेको के हो? आधुनिक, खरोन्सिक भनेको विवाह समारोह हो नि त हैन। आधुनिक विवाह समारोह पनि गरिन्छ अनि होल्ले परम्परागत विवाह पनि गरिन्छ। कोरियामा चाहिँ दुई खालका विवाह हुन्छन् भन्ने कुरा पनि बुझ्नु पर्यो है, बुझ्नुभयो नि हैन। ह्यन्दे जगिन आधुनिक खरोन्सिगुल विवाह समारोह हाम्निदा गरिन्छ अरे। एउटा आधुनिक विवाह गरिने भयो, अर्को होल्ले। होल्ले भनेको आफैमा के हो? छन्थोङ खरोन भनिराख्नु परेन है, छन्थोङ खरोन भनिराख्नु परेन। होल्ले भनेकै के हो? आफैमा परम्परागत विवाह हो कि, त्यसको अगाडि छन्थोङ थपिराख्नै पर्दैन, किनभने होल्लेको मिनिङै परम्परागत विवाह हो।
ल बुझ्नुभयो नि हैन यो। त्यसपछि भन्छ हाजिमान तर 결혼식 후에 विवाह समारोहपछि सिल्लाङ 부모님과, सिल्लाङ भनेको दुलाहा बेहुलाको 부모님과 आमा बुवा र छिन्चक दुल्के आफन्तहरूलाई इन्सारुल थोरिनुन अभिवादन टक्र्याउने फेबेक गुवा खाथुन फेबेक जस्ता 전통적인 परम्परागत 풍수비 चलन यजनी अझै नामाई सुनिता बाँकी छ अरे। यो फेबेकको बारेमा थोरै बुझौँ। फेबेक भनेको चाहिँ विवाह समारोहपछि गरिने ढोग्ने के हो? फेबेक हो। फेबेकको बेलामा चाहिँ के गर्छन् भने बेहुला र बेहुलीले के गरेको हुन्छन्? हानबोक लगाएको हुन्छन् हैन। अनि बेहुलीको घरबाट बेहुलीको आफन्तहरूले चाहिँ के गर्छन् भने फाम, फाम भनेको के हो? कटुस, यतापट्टि लेखिदिन्छु है, फाम कटुस। त्यसै गरेर थेछु, थेछु जुजुबेको फलले के गर्छन् भने बेहुलीको जामामा के गर्छन्? हिर्काइदिन्छन्, फालिदिन्छन् है। कटुस अथवा थेछुले के गर्छन्? बेहुलीको हानबोकमा फालिदिन्छन्। त्यसको अर्थ चाहिँ के हो भने बेहुलीले धेरै सन्तान जन्माओस् भन्ने अर्थ है, हैन। सन्तान चाहिँ के होस्? धेरै जन्माओस् भन्ने अर्थले के गर्छन् भने यो फेबेकको बेलामा चाहिँ यो थेछु जुजुबेको फल अथवा बयर अनि फाम कटुसले के गर्छन्? हिर्काउँछन् हैन। हाम्रो चाहिँ के गर्छन्? त्यो अक्षता फाल्छन् नि, अक्षता फाले जस्तै हो क्या यो। अक्षता किन फाल्छन् त्यो चाहिँ अर्थ छैन हैन, अर्थ त होला तर हामीलाई थाहा छैन। तर कोरियामा चाहिँ यो फेबेकको बेलामा विवाहको ढोकको बेलामा चाहिँ के गर्छन्? थेछु र फामले हिर्काउँछन्, जसको अर्थ चाहिँ सन्तान धेरै जन्माओस् भन्ने अर्थ हो है। बुझ्नुभयो? र यो आउट क्वेसन पढ्दा पनि पढिहाल्छौँ हैन। यसलाई त अलिक सानै पो बनाउनु पर्ने रहेछ त। देखिन्छ यतिकोमा? हेर्नु त, यो देखिन्छ? ल यहाँनिर हेर्नु त, खाजोगिना परिवार अथवा छिन भनेको आफन्त, चिनेको मान्छे अथवा आफन्त भन्नु पर्यो भने के भन्छ? छिन, आफन्त अथवा चिनेको मान्छे। चिनेको मान्छे भनेको के हो? आफन्त होइन त। छिइन चिनेको मान्छे थोरागासी म्यन। अब यसको मिनिङ लेख्दै जाउँ त। थोरागासिदा भनेको त के हो? मर्नु, स्वर्गीय हुनु, थोरागासिदा। अब नर्मली हामीलाई थाहा छ यसको सिमिलर के हो? छुक्ता। छुक्ता पनि के हो? मर्नु हो। अनि सामाङ हादा पनि आउँछ। सामाङ हादा, सामाङ हादा भन्यो भने पनि के हो त्यो? मर्नु हैन। किनभने कोरियनले सामाङ हादाबाटै सालाई मन नपराएको हो नि त, साको अर्थ नै मृत्यु भन्ने हुन्छ कि कोरियामा। त्यसै गरेर सेसाङुल तनादा, सेसाङ भनेको संसार अनि तनादा भनेको छोड्नु, सेसाङुल तनादा। अझै सुमुल खदुदा हैन, सुमुल खदुदा भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? मर्नु भन्ने हुन्छ। यो सबै याद गर्ने ल, सुमुल खदुदा। ल यो यति याद गर्नुभयो भने तपाईहरुलाई पुग्छ हैन। यो सबै याद गर्ने। यो सबैको अर्थ के रहेछ? मर्नु हैन। सुमुल खदुदा, सुम भनेको सास आत्मा, खदुदा भनेको भित्र्याउनु भनेको मर्नु हैन। थोरा खासिदा छुक्ता हैन, यो तिनटा चाहिँ बढी आउँछ है। थोरा खासिदा, छुक्ता अनि सामाङ हादा, यो चाहिँ बुकमा आएको आएकै गर्छ, यसलाई मजाले ख्याल गर्ने। यी पनि कहिलेकाहीँ दोहोरिराखेको हुन्छ। सेसाङ संसार, तनादा भनेको छोड्नु, मर्नु भन्ने अर्थ भयो हैन। ल सुमुल खदुदा, थोरा खासिदा, छुक्ता, सामाङ हादा, सेसाङुल तनादा भनेको के रहेछ? मर्नु। अब खान्दैमा जन्मनु हैन, त्यो त नर्मल त बुझ्नु पर्यो नि त है। ल थोरा खासिन भनेको मरेको, थोरा खासिमियन मर्यो भने, स्वर्गीय भयो भने पोथोङ प्राय सामिलिना 3 दिन अथवा ओइल थोङान 5 दिनको अवधिसम्म छाङ्नेरु छिरुम्निदा काँच क्रिया गरिन्छ अरे। छाङ्ने भनेको काँच क्रिया अथवा शोक गर्नुलाई, शोक सभा गर्नुलाई के भन्छ? छाङ्ने, काँच क्रिया, काँच क्रिया। अनि छाङ्नेरु छिरुम्निदा काँच क्रिया गरिन्छ अरे, बुझ्नुभयो? अनि छोमुनगेगुन, छोमुनगेग भनेको मृतक अथवा मरेको मान्छेको घरमा भेट्न आउने मान्छेलाई के भन्छ? छोमुनगेग भन्छ हैन। यसरी नै बुझाउँ, मरेको घरमा अथवा मृतकको घरमा भेट्न आउने मान्छे, भेट्न आउने मान्छे। अब घाटतिर जाने भएको भए चाहिँ हामी डाइरेक्ट मलामी भन्दा हुन्थ्यो, त्यस्तो होइन। जुन मृतकको घर हुन्छ, मृतकको घरमा भेट्न आउने मान्छेलाई के भन्दो रहेछ? छोमुनगेक भन्छ हैन। छोमुनगेगुन, छोमुनगेकले चाहिँ अथवा मरेको घरमा अथवा मृतकको घरमा भेट्न आउने मानिसले चाहिँ हमुनसेक ओसुल कालो रङको कपडा इप्को लगाएर छाङ्ने सिक्चाङे काँचक्रिया सभामा अथवा काँचक्रिया गर्ने ठाउँमा खास गएर थोरागासिन बुने थेहान स्वर्गीय भएको व्यक्तिको बारेमा मुङ्न्यमुल हादा भनेको मौन धारण गर्नुलाई के भन्छ? मुङ्न्यमुल हादा भन्छ। मुङ्न्यमुल हादा, मौन धारण गर्नु है, मौन धारण गर्नु। अनि मुङ्न्यमुल हादाना मौन धारण गर्ने अथवा छरुल हादा ढोक गर्नु। छरुल हागो ढोक गरेर थोरागासिन स्वर्गीय भएको बुने व्यक्तिको खाजुकदुलेगे परिवारहरूलाई उइरो हाम्निदा भनेको सान्त्वना दिन्छ अरे। उइरो हादा भनेको उत्साह दिनु, सान्त्वना दिनुलाई के भन्छ? उइरो हादा भन्छ है। देखिन्छ यहाँ उइरो हादा, सान्त्वना दिनु। अनि उइरो हाम्निदा सान्त्वना दिन्छन् अरे। तोहान फेरि मेन्यन प्रत्येक वर्ष छोसाङ भनेको पुर्खा, अनि छोसाङी पुर्खा थोरागासिन स्वर्गीय भएको नारुल दिललाई खिरी रागो हाय भनेको खिल भनेर, खिल भनेको पुण्यतिथिलाई के भन्छ? खिल, पुण्यतिथि। अनि खिरी रागो हाय पुण्यतिथि भनेर खाजुकदुरी परिवारहरूले छेसारुल छिनेदा भनेको श्राद्ध गर्नु है। अनि छेसारुल छिनेम्निदा श्राद्ध गर्छन्। योजुमेनुन आजभोलि छेसाय श्राद्धको यङसिक भनेको तरिका, यङसिकदो तरिका पनि थाङ वा थोय विभिन्न भएर छुमो श्रद्धाञ्जलीको खिदो प्रार्थना दुमुल आदिलाई हागिदो गर्ने पनि हाजिमान भए तापनि यजनी अझै मानुन धेरै खाजङ्गे घरमा यिनीहरू यो दिनलाई छुङ्यो हागे महत्त्वपूर्ण गरी यगिमिदा सोचिन्छ अरे। बुझ्नुभयो? यो खिल भनेको के रहेछ? पुण्यतिथि। ल यो फेरि म मेटाएर लेखिदिन्छु त, यहाँको अलिक गाह्रो गाह्रो मिनिङ, अलिकति थपिएका मिनिङहरू त्यही मात्रै लेखिदिन्छु है म। ल यहाँनिर छुमो भनेको छ, छुमो भनेको श्रद्धाञ्जलीलाई के भन्छ? छुमो भन्छ। श्रद्धाञ्जली, छुमो भन्यो भने श्रद्धाञ्जली भयो होइन। त्यसै गरेर यगिदा, यगिदा भनेको सोच्नु, सेङ्गा खादाको सिमिलर यगिदा सोच्नु होइन। अगाडि मैले यसको पृष्ठहरू लेखिसकेको छु। यगिदा सोच्नु। अर्को के छ र? खमुनसेक भन्ने छ होइन। खमुनसेक र कामानसेक भन्यो भने के भयो? कालो रङ। खमुनसेक, त्यस्तै गरेर कामानसेक पनि हुन्छ है। कामानसेक कालो रङ। यङसिक, यो यङसिक भनेको फाङसिक, यङसिक, फाङसिक, फाङबब होइन। फाङबब बब भन्यो भने त्यसको अर्थ के हो? तरिका, तरिका है। फप, यङसिक, फाङसिक, फाङबब भन्यो भने के भयो? त्यसको अर्थ तरिका भन्ने भयो होइन। अनि छेसारुल छिनेदा भनेको के रहेछ? छेसा हादा, छेसा अनि छारिए, छेसा र छारिए भन्यो भने के भयो? श्राद्ध। अब कसरी बुझ्ने भने यो मरेकै दिनमा गर्ने है, मरेकै तिथि, जुन मरेकै दिन छ मरेकै तिथिमा गरिन्छ त्यस्तो श्राद्ध भने त्यसलाई के भन्नु पर्यो? छेसा भन्नु पर्यो। यो चाहिँ छारिए भनौँ भने पनि श्राद्ध हो, तर चाडपर्वको बिहान, चाडपर्वको बिहान भन्नुको मतलब सलनाल, छुसक यस्ता ठुल्ठुला चाडपर्वको बिहानमा गरिने श्राद्ध भन्छ भने छारिए हो। जुन तिथिमा अथवा जुन समयमा मरेको छ त्यही तिथिमा गरिन्छ भने त्यो श्राद्धलाई के भन्छ? छेसा भन्छ होइन। यो पछाडि कुरा आउँछ होला, अहिलेलाई यति नै बुझौँ। यो मुङ्न्यम भनेको मौन धारण अघि मैले भनिहालेँ होइन। छाङ्ने सिक काँच क्रिया, छिन चिनेको मान्छे। अनि यो छाङ्नेरुल छिरुदा भन्छ होइन, यो छाङ्नेरुल छिरुदा पनि हुन्छ। अनि क्रियामा बस्नु चाहिँ के हुन्छ? छाङ्गुल छिरुदा। यो मिनिङ सारिराख्नु त। छाङ्गुल छिरुदा भने के भयो? क्रियामा बस्नु, क्रियामा बस्नु छाङ्गुल छिरुदा। अनि छाङ्नेरुल छिरुदा भने काँच क्रिया गर्नु भन्ने भयो। ल यति सार्नु अनि यसलाई सर पढेर उतातिर जाउँला। के भन्नुभयो?
थेकुरुल थेदा फास्यो। मेरो कमेन्ट जवाब दिनुहोस् भन्नुहुन्छ। के भन्नुभएको छ? यसलाई एकचोटिमा भनिदिन्छ, माथिदेखि नै भनिदिन्छ। ल फेरि एकताल यसलाई भनिदिन्छ नि त है। खाजोगिना परिवार अथवा छिनी चिनेको मान्छे अथवा आफन्तले थोरागासी आफन्त थोरागासीमा स्वर्गीय भयो भने खोथोङ प्राय सामिलिना 3 दिन अथवा ओइल थोङान 5 दिनको अवधि, कि 3 दिन कि 5 दिन है। यहाँ 5 दिनदेखि 3 दिन, ए 3 दिनदेखि 5 दिन भन्ने र बिगार्छन् कतिले है। कि 3 दिन कि 5 दिनको अवधिसम्म छाङ्नेरुल छिरिमिदा काँचक्रिया गरिन्छ। छमुनगेगुन मृतकको घरमा मरेको व्यक्तिको घरमा भेट्न आउने मान्छेले चाहिँ हमुन्सेको सुल कालो रङको कपडा इप्को लगाएर छाङ्ने सिक्ताङ्गे काजक्रिया गर्ने ठाउँमा खासा गएर थोरागासिङ बुने थ्यान मरेको अथवा स्वर्गीय भएको व्यक्तिको बारेमा मुङ्यमुल हागाना मौन धारण गर्ने अथवा छरु लागो ढोक गरेर थोरागासिन स्वर्गीय भएको बुने व्यक्तिको खाजुकदुरुल परिवारहरूलाई उहिरो हाम्निँदा सान्त्वना दिन्छन् अरे है। अनि तोहान फेरि मेन्यन प्रत्येक वर्ष छोसाङी पुर्खाले थोरागासिन नारुल स्वर्गीय भएको अथवा मरेको दिनलाई खिरी रागो आयो खिल भनेर अथवा पुण्यतिथि भनेर खाजुकदुरी परिवारहरूले छेसारुल छिनेमिदा श्राद्ध गर्छन्। योजुमेनुन आजभोलि छेसाए श्राद्धको यङसिकदो तरिका पनि थाङवा थोय विभिन्न भएर विविध भएर छुमो श्रद्धाञ्जलीको खिदो प्रार्थना डुङ्गुल आदिलाई हागिदो हाजिमान गर्ने पनि भए तापनि यजनी अझै मानुन धेरै खाजङ्गेस घरबाट यिनीहरू यो दिनलाई छुङ्गे आगे महत्त्वपूर्ण गरी यगिमिदा सोचिन्छ अरे। र फेरि एकपटक हेरौँ माथिदेखि। हाङ्गुगे कोरियाको थुप्यारान नाल विशेष दिन। ल खुक्यङइरुन राष्ट्रिय विदा चाहिँ नारायण देशबाट छङान तोकिएको थुप्यारान नाल्लो विशेष दिनको रूपमा यक्साजगुरो ऐतिहासिक रूपमा तुत अर्थ खिफुन गहिरो भएको नारुल दिनलाई खियामागना सम्झने अथवा ख्यङछु खानुन उत्सव मनाउने नारी मिदा दिन हो। इरहान यस्तो खुक्यङइरेनुन राष्ट्रिय दिवस अथवा राष्ट्रिय विदामा चाहिँ उरी नाराय हाम्रो देशको थोङ्निबुल उये स्वतन्त्रताको लागि मान्छेरुल फुरुन नारा गरेका अथवा आन्दोलन गरेका है, आन्दोलन गरेको अथवा नारा लगाएको सामिल दल चाहिँ सामोलिरिल 3 महिना 1 गते इल्बोने जापानको सिङमिन उपनिवेशको छिबेरो बुद्ध शासनदेखि हेबाङ खोइन गसुल मुक्ति पाएको कुरालाई अथवा मुक्त भएको कुरालाई खिन्यामानुन सम्झिने ख्वाङबोक्चल स्वतन्त्र दिवस फारवल छिबोइल 8 महिना 15 गते हानमिन्जोगे कोरियन राष्ट्रियता अथवा जातीयता कोरियन जातिको छत पहिलो खुक्काइन राष्ट्रिय अथवा राज्य भएको कोरियन जातिको पहिलो राज्य भएको खोजोसने खोजोसनको खेगुगुल स्थापनालाई है, खेगुगुल स्थापनालाई ख्यङछु खानुन जुन उत्सव मनाउने ख्यङछु खानुन उत्सव मनाउने खेसन्जल हैन, खेसन्जल स्थापना दिवस चाहिँ सिवल सामिल 10 महिना 3 गते खुरीको रहने सेजोङ थेवाङले अथवा राजा द ग्रेटले हाङ्गुरुल कोरियन लिपिलाई छाङ्जे आविष्कार गरेको अथवा छाङ्जे आसिन गसुल आविष्कार गरेको कुरालाई बनाएको कुरालाई खिन्यामानुन सम्झिने हाङ्गुलनाल कोरियन लिपि दिवस 10 महिना 9 गते दुङ्गी आदि हेदाङ हाम्निदा सम्बन्धित छ अथवा यस अन्तर्गत पर्दछन् भनेको है। खुक्यङइरुन राष्ट्रिय विदा चाहिँ फप्चङ कानुनी खोङ्युइल्लो सार्वजनिक विदाको रूपमा छिजङ थोया इसुम्य तोकिएको हुन्छ भने खाक्चुङ विभिन्न खिन्यमसिक वा सम्झने समारोह स्मरण गर्ने समारोह र ख्यङछुक उत्सवको हिंसाका पर्व अथवा इभेन्ट यलिमिदा आयोजना गरिन्छ अथवा खोलिन्छ। खाजङेसनुन घरबाट चाहिँ खिपुमुल हाम्के हागी उयाय खुसीलाई सँगै गर्न अथवा मनाउनको लागि कुक्कीरुल राष्ट्रिय झण्डालाई खेयाङ हाम्निदा फरफराइन्छ हल्लाइन्छ अरे है। त्यसपछि यहाँ तलतिर भनेको छ हानफेनुरो अर्कोतर्फ खेइने व्यक्तिको इल्सेङ जीवन छुङ मध्ये छुखागना बधाई दिने अथवा एदोङ हानुन शोक मनाउने पेरान नाल्दो विशेष दिन पनि इसुमिदा हुन्छ अरे। मन्ज पहिले थोरुन थोल चाहिँ आगीगा बच्चा थियनान्जी जन्मिएको इल्यनी थोइनुन 1 वर्ष भएको नाल्लो दिनको रूपमा खाजोगुवा परिवारसँग छिन्छि दूरी आफन्तहरू मोय भेला भई आगिए बच्चाको हानसाल 1 वर्षको सेङ्गिरुल जन्मदिनलाई छुखागो बधाई दिएर खङ्गाङ आगे स्वास्थ्य गरी छाराल सुगसुल छाराल गसुल हुर्कने कुरालाई यमनानुन कामना गर्ने थोल्दानसिरुल हामीदा पहिलो जन्मदिनको पार्टी गरिन्छ। 결혼도 विवाह पनि 중요한 일생 महत्त्वपूर्ण जीवनको अथवा जीवनयापनको उइरेरो रीतिरिवाज अथवा संस्कारद्वारा यजनिनुन पहिले चाहिँ छन्थोङ फाङ्सिगे परम्परागत तरिकाको होल्ले भन्ने विवाह अथवा परम्परागत विवाह मानाक्षीमा धेरै भए तापनि योजुमेनुन आजभोलि थेबुबुन अधिकांश 현대적인 आधुनिक 결혼식을 विवाह समारोह हामीदा गरिन्छ। हाजिमान तर पनि 결혼식 후에 विवाह समारोहपछि सिल्लाङ बेहुलाको 부모님과 आमा बुवा र छिन्चकदुलके आफन्तहरूलाई इन्सारुल खुरिनुन अभिवादन गरिने अथवा टक्र्याइने थेबेक गुवा खाथुन थेबेक जस्ता छन्थोङजगिन परम्परागत थुङसुबी चलन यजनी अझै नामाइसुन्निदा बाँकी छ अरे। र त्यसपछि तलतिर भनेको छ खाजोगिना परिवार अथवा छिनी चिनेको मान्छे अथवा आफन्त परिवार अथवा आफन्त छोरागासिम्यन मर्यो स्वर्गीय भयो भने पुथोङ प्राय सामिलिना 3 दिन अथवा ओइल थोङान 5 दिनको अवधिसम्म छाङ्नेरुल छिरुम्निदा काँच क्रिया गरिन्छ। छोमुनगेगुन मृतकको घरमा आउने मान्छेले चाहिँ खमुनसे कोसुल कालो रङको कपडा इप्को लगाएर छाङ्ने सिक्साङ्गेस काँच क्रिया गर्ने ठाउँमा खास गएर थोरागासिन बुने थ्यान स्वर्गीय भएको व्यक्तिको बारेमा अथवा मरेको व्यक्तिको बारेमा मुङ्न्यमुल हागना मौन धारण गर्ने अथवा छरुल आगो ढोक गरेर थोरागासिन बुने स्वर्गीय भएको व्यक्तिको गुणले व्यक्ति जनाउँछन् र खाजोकदुरुल परिवारहरूलाई उहिरो हाम्निँदा सान्त्वना दिन्छन् अरे। उहिरो हादा भनेको सान्त्वना दिनु, उत्साह थप गरिदिनु क्या मरेको मान्छेको घरमा गएर। एक दिन सबै मर्ने नै हो हैन, के को चिन्ता भन्नु त पर्यो नि त हैन। अनि तोहान फेरि मेनियन प्रत्येक वर्ष छोसाङ्गी पुर्खाले अथवा छोसाङ्गी पुर्खा थोरागासिन नारुल स्वर्गीय भएको अथवा मरेको दिनलाई खिरी रागो हाय खिल भनेर अथवा पुण्यतिथि भनेर खाजोकदिरी परिवारहरूले छेसारुल छिनिम्निदा श्राद्ध गर्छन्। योजुमेनुन आजभोलि छेसाए श्राद्धको यङसिकदो तरिका पनि अथवा चलन पनि तरिका पनि थाङवा थोय विभिन्न भएर छुमो श्रद्धाञ्जलीको खिदो दुङ्गुल हागिदो हैन, खिदो भनेको प्रार्थना, दुङ्गुल आदि हागिदो हाजिमान गर्ने भए तापनि यजनी अझै मानुन खाजङ्गेस धेरै घरमा यिनीहरू यो दिनलाई छुङ्य हागे महत्त्वपूर्ण गरी यगिम्निदा सोच विचार गरिन्छ। ल वागिनेयोमा हेर्ने चेक जाँच गरी हेर्नुहोस्। हाङ्गुगे कोरियाको कुक्यङिलग्वा राष्ट्रिय विदा र खिन्यमिरे हानुन स्मरणका दिनमा गर्ने इरुल कामलाई मुटको सोधेर थाफालसित जवाब दिन सकिन्छ। तलतिर भन्छ हाङ्गुगे कोरियाको प्यारानारे थिए विशेष दिनको बारेमा मारालसित कुरा गर्न सकिन्छ अरे। अनि त्यहाँ तलतिर भन्छ फेरि छासिनी आफूले ख्यङमादा अवलोकन गर्नु अनि ख्यङमान अवलोकन गरेको इरे थिए कामको बारेमा इयागी हालसित कुराकानी गर्न।